दुई दिन लगातार दुईटा हार्ट ब्रेक। हिजो नेमारको हार्ट ब्रेकबाट मुभ अन हुनु भएकै हुनै सकेको थिएन, आज फेरि रोनाल्डोको। यो वर्ल्ड कप नै एकदमै क्रुअल हो क्या। यो वर्ल्ड कप जसले गराउँछ नि सब दुखी भएर जान्छन् वर्ल्ड कपमा, एकजना मात्रै खुसी हुने। 48वटा देश आउँछ वर्ल्ड कपमा, त्यसमध्ये 47वटा देश रोएर जान्छ, एउटा मात्रै खुसी भएर जान्छ। And Portugal are out of World Cup. मैले भन्न त पर्दैन, भन्न पर्ने कुरो होइन, तर दुःख लाग्छ कि त्यो एउटा मान्छेको लागि मात्रै, अरूको लागि होइन। यो टिम हिजो जस्तो बेकार खेल्यो यो टिम, अह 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 यो केही जित्न, यो वर्ल्ड कपकै यो गाउँको भाले कप, हाम्रो त गाउँमा भाले कप खसी कप हुन्छ नि, त्यो पनि नजित्नेवाला खेलिरहेको थियो यिनीहरू हिजो। त्यही नि दुःख लाग्छ एउटा मान्छेको लागि। त्यो मान्छेले आफ्नो ज्यान दियो, आफ्नो पुरै पोर्चुगललाई कहाँबाट कहाँ पुऱ्यायो क्या त्यो मान्छेले। कहाँ थियो पोर्चुगल, एउटा केही उखाड्न सक्दैन, कहाँ त्यसलाई कहाँ पुऱ्याएर कहाँ छोड्यो त्यो मान्छेले। म्यापमा देखायो पोर्चुगल कहाँ छ भनेर। रोनाल्डो वान एन्ड ओन्ली पोर्चुगलको बेस्ट प्लेयर, पोर्चुगललाई लग्न खोज्ने, तर केही बोल्न होइन क्या। अब मैले भनेर केही हुने होइन, मैले यसमा केही बोल्न कुर्ने होइन। अब म त नेमार फ्यान पऱ्यो, ब्राजिल फ्यान पऱ्यो, त्यति साह्रो एटाचमेन्ट फिल हुन्न रोनाल्डोसँग जति नेमारसँग हुन्छ। नेमारको लागि हिजो धेरै रोइयो, हिजो रोनाल्डोको लागि आँसु नि आएन, तर दुःख लाग्छ क्या देख्दा। दुईवटा ग्रेटेस्ट प्लेयर वर्ल्ड कप बिना रिटायर हुँदैछन्, नेमार रोनाल्डो। अझ रोनाल्डोको त के कुरा गर्ने, यो अहिलेको जुन टिम एसेम्बल गरेको थियो नि, यो वर्ल्ड कपभन्दा अगाडि सपना देखाइरहेको थियो कि यो टिमले वर्ल्ड कप जित्छ। कि सपना देखाउनु जायज पनि थियो, किनकि टिमै त्यस्तो राम्रो थियो। Best midfielder in the worlds, वर्ल्डको बेस्ट मिडफिल्डरहरू, जुन बेस्ट मिडफिल्ड छ कि यो जति छैन के, जुन अन पेपर हेर्ने हो, जुन नाममा हेर्ने हो, जसरी क्लबमा खेल्छन् नि, यो जस्तो बेस्ट वर्ल्ड मिडफिल्डर कुनै पनि टिममा छँदै छैन। स्टार्टिङ इलेभेनमा, बेन्चको कुरा गर्ने होइन, बेन्चको कुरा गर्ने स्पेनमा आइहाल्छ, तर स्टार्टिङ इलेभेनमा यो छैन। हाम्रो जाओ नेभेस, भिटिना पिएसजीमा दुईचोटि लगातार च्याम्पियन्स लिग जितिसक्यो, अब थ्री पिट गर्न थालेछन्, सधैँ बवाल पर्फर्मेन्स गर्छन्। ब्रुनो फर्नान्डेज असिस्ट रेकर्ड तोडेछ, केभिन डी ब्रुइनाको असिस्ट रेकर्ड तोडेछ प्रिमियर लिगमा। के भयो, के भयो यिनीहरूलाई? हिजोको गेममा जो पोर्चुगलको लागि केही गर्न खोजेको थियो त्यो थियो नुनो मेन्डेज, डिएगो कोस्टा, यति दुईवटा हो। यो बाहेक अरू कोहीकोमा केही देखेन। बल कसले चलाउँछ? नुनो मेन्डेज। डिफेन्ड कसले गर्छ? नुनो मेन्डेज। सर्ट कसले लिख्छ? नुनो मेन्डेज। कर्नर कसले लिख्छ? नुनो मेन्डेज। फ्री किक कसले लिख्छ? नुनो मेन्डेज। अब किपिङ नै गर नुनो मेन्डेजलाई, सब गर नुनो मेन्डेज, यो पनि नुनो मेन्डेज, त्यो पनि। जब नुनो मेन्डेज गयो यिनीहरूको हालत खराब भयो। यामाललाई मिठो रोकिरहेको थियो नुनो मेन्डेजले, तर हालत खराब भयो। यस्तो बेकार गेम, यस्तो बेकार गेम हिजो। स्पेनको नि बेकार गेम, पोर्चुगलको नि बेकार गेम, तर पोर्चुगल अझै बत्तर। 2 सर्ट अन टार्गेट, पुरै गेमभरि 2 सर्ट अन टार्गेट मात्रै छ। अब स्ट्याटको कुरा गर्ने कुरो भएन। अब पोर्चुगल न बल राख्न सक्यो, बल राख्न खोजेको थियो होइन, न बल राख्न सक्यो, न सर्ट लिन सक्यो, न चान्स क्रिएट गर्न सक्यो, केही उखाड्न सकेन हिजो पोर्चुगलले। तर पोर्चुगल फाइट देखाएन कि हिजो, जुन फाइट देखाउनुपर्छ, इन्टेन्ट देखाउनुपर्छ। ब्राजिल हारो थाहा, ब्राजिलले फाइट देखायो, आफ्नो गल्तीले हारो ब्राजिल थाहा, चान्स क्रिएट गरौँ, गेम ठिक खेलो, हारो। मेक्सिको हारो थाहा, मेक्सिकोले देखायो भने जी जान दियो आफ्नो त्यो गेममा। खै पोर्चुगलको त्यो लास्टसम्म 90 मिनटमा गोल खाँदासम्म थाहा थिएन क्या हामीलाई को टिम जित्न आयो, को टिम हार्न आयो भनेर। यस्तो बेकार पनि खेल्न सक्ने, न इन्टेन्ट छ, न जित्ने जुनुन छ। अब यस्तो रोनाल्डोको लागि भयो भने खेलाउ न तिमीहरू, रोनाल्डोको लागि भयो खेलाउ, डिएगो जोटा सम्झेर खेलाउ। अझ सबभन्दा ठुलो गल्ती कोचको, त्यसको कस्तो गान्डु कोच छ, कस्तो डरपोक कोच छ। यो जस्तो गान्डु डरपोक बेकार वाहियात खिसापिटा खसी कोच मैले आजसम्म देखेको छैन। एक त 2018मा बेल्जियमलाई भ्यायो, त्यो वर्ल्ड कप जित्ने टिम थियो त्यसलाई भ्यायो। अहिले पोर्चुगलको गोल्डन जेनेरेसन भ्यायो। अब गान्डुको हिम्मतै छैन, ब्रुनो फर्नान्डेजलाई लेफ्ट विङमा खेलाइरह। अब रफेलले हो अघिल्लो गेममा त्यस्तो बेस्ट प्लेयर, त्यसलाई किन खेलाउन्न? यदि रोनाल्डो गेममा फिट भएन भने रोनाल्डोलाई किन निकाल्दैन के? म्याच जित्न जरुरी हो नि जे भयो नि, रोनाल्डोलाई 90 मिनट खेलाउनु जरुरी होइन नि। तिमीहरूले मैले भनेको भन र हरेक रोनाल्डो फ्यानलाई गएर सोध, तिनीहरूले भन्छन् कि रोनाल्डो 90 मिनट किन खेलो भनेर। किनकि त्यहाँ फिट भएको थिएन क्या रोनाल्डो। रोनाल्डो अगाडि भइरहेको थियो, त्यसलाई बल भेट्दै भेटेको थिएन, आफै तल आउनु पर्थ्यो त्यसलाई। त्यो तल आउनुलाई त अरू हाल्यो नि त हुन्थ्यो नि। छैन। कन्सेकाओ किन हाल्दैन? फर्स्ट गेममा देखियो नि कन्सेकाओले आएर कति चान्स खेलेको छ, कन्सेकाओ किन हाल्दैन? रोबर्टो मार्टिनेज अबदेखि कुनै देश कुनै क्लबको कोचिङ गरेको देखिस् भने नि मैले जाने, तेरो औकात त छैन कि यो कोचिङ भन्ने। यो औकातको कुरा हो क्या साँच्ची। यो कोचको औकातमा छैन कोहीले कोचिङ गर्ने। ल ल नेसनल लिग जित भन्ने हुन्छ।
अब नेसनल लिग फरक हो, युरो फरक हो, वर्ल्ड कप फरक हो। तर लास्टमा हेड कसले पाउँछ? रोनाल्डो। रोनाल्डो गल्ती कसको? रोनाल्डो। भन्न सजिलो छ, रोनाल्डो भन्न सजिलो छ, किनकि अब रोनाल्डोको इन्टरभ्यूहरू कुराहरू पनि त्यस्तै हुन्छ। तर कुरा छ भन्दैमा हुन्न कि एकचोटि तिमीहरूले रोनाल्डोको आँखामा हेर हो कि। अब म ब्राजिल फ्यान हो, मलाई मेसी मनपर्छ, रोनाल्डो मनपर्छ, मलाई सब मनपर्छ, हेट गर्न सकिन्न कि यिनीहरूमध्ये कोहीलाई, किनकि यिनीहरू तिनवटा त हुन् जसले हामीलाई फुटबल भन्ने सिकाए यार, हाम्रो जेनेरेसनलाई फुटबल भन्ने सिकाए, फुटबलसँग माया गर्न सिकाए। कसरी हेर्न एकचोटि आँखामा हेर हो कि तिनीहरूको त रोएको बेला त देखिन्न अब्सेसन, त्यो ट्रफी जित्न जुन डेस्परेट छ नि, त्यो डेस्परेसन यत्तिकै देखेको हुन्छ कि। तर लास्ट टाइम हेट पाउने रोनाल्डो हो, तर यो पोर्चुगलको टिमले गर्नुपर्ने हो कि रोनाल्डोलाई यस्तरी let down गर, यस्तरी let down गर, यत्तिको त त्यो ब्राजिलले नै गरेको थिएन कि। ब्राजिलले अलिअलि फाइट त देखाएको थियो, यिनीहरूले त फाइटै नदेखाउने, back pass back pass back pass back pass back pass back pass, किप्परबाट बल निस्किन्छ, किप्परबाट सेन्टर ब्याक, सेन्टर ब्याकबाट लेफ्ट ब्याक, नुनो मेन्डेजले केही गर्यो भने गर्यो, नभए नुनो मेन्डेजबाट विङ्गरमा, विङ्गरबाट नुनो मेन्डेज, नुनो मेन्डेजबाट भिटिना, भिटिनाले फेरि ब्याक पास गर्छ, त्यसपछि जाओ नेभेस, जाओ नेभेसले यति वरिपरि लग्छ, त्यसपछि फेरि ब्याक पास, त्यसपछि किप्परमा पुग्छ फेरि, त्यही हो पुरै गेमभरि ब्याक पास र साइड पास, त्योभन्दा केही छैन। एउटा क्रोएसियाको गेममा खुसी लाग्थ्यो मलाई, क्रोएसियाको गेममा खुसी लाग्थ्यो किनकि यिनीहरू देखेको थिएँ कि यिनीहरूको केही इन्टेन्सन, केही इन्टेन्ट केही छ भन्ने देखेँ। तर आजको गेममा अह के सोचेर आयो थाहा भएन, जहाँसम्म यिनीहरू 0-0 ड्रको लागि चाहिँ सोचेर आएको थिएँ, किनकि औकात थिएन कि यिनीहरूको, पोर्चुगलको औकात थिएन उसलाई स्पेनलाई गोल हान्ने। डिएगो कोस्टाले बचाइरहेको पोर्चुगललाई, नुनो मेन्डेजले बचाइरहेको। जब नुनो मेन्डेज इन्जर भएर गयो, मैले भनेको थिएँ यो गेम खत्तम हो, यो खेल खत्तम हो, नुनो मेन्डेज बाहिर गएपछि भ्याइयो। स्पेन नि धेरै राम्रो खेलेको होइन, अह यो स्पेन नि त्यो स्पेन होइन जुन युरोमा खेलेको थियो नि, त्यो खेलेको भए त आज त गुद्दी नाम दिन्थ्यो, पुरै चाका ड्याम कि ड्याम हान्थ्यो पोर्चुगलको त। अह त्यो स्पेन नि होइन, यो स्पेन नि एकदमै हगिरहेको थियो, को हार्न लागेको भन्ने थाहा थिएन क्या। आज दुईवटा टिम आएको थियो, पोर्चुगल र स्पेन, को चाहिँ हार्न लागेको भन्ने थाहा थिएन, दुइटै हार्ने ट्राई गरिरहेको थिए। तर स्पेनको कोचिङ काम लाग्यो, ट्याक्टिक्स काम लाग्यो, सब्सटिट्युसन काम लाग्यो। मेरिनो र फेरान टोरेस सब भएर आएको, फेरान टोरेसले गोल हान्न नसकिने असिस्ट दियो, गोल भए त त्यसले मिस गर्थ्यो होला ढुक्क, तर असिस्ट गोल दियो यस्तो मिठो टाङमुनिबाट, त्यहाँबाट मेरिनोको गोल 90 मिनटमा। त्यसपछि अलिअलि केही गर्न चाहिँ भनेको पोर्चुगलले, अह त्यसपछि छैन। त्यो फ्री किकमा एउटा बर्नार्डोको चान्स भन्ने थियो, त्योभन्दा पोर्चुगलको अह केही बनेन, केही गरेनन्, पुरै 90 मिनट राखे। रोनाल्डो शान्त थियो, त्यो अस्ति नै रुन्थ्यो, बेसै रुन्थ्यो, तर अहिले आँसु आएको थियो, तर शान्त थियो, किनकि त्यसलाई पनि थाहा धेरै भइसक्यो, अब भोलि उठ्छ, बिन्दास भएर उठ्छ। बिन्दास त हुन्न, अब एउटा बोझ त हुन्छ, टिम देशलाई वर्ल्ड कप जिताउन सकेन भने। अब पोर्चुगलले वर्ल्ड कप जित्ला, जित्दैन भन्ने हुन्न, 2030मा जित्ला, 34मा जित्ला, तर रोनाल्डोले जितेन नि। जसले पोर्चुगललाई यहाँसम्म लिएर आयो त्यसले एउटा वर्ल्ड कप जित्न सकेन। हाम्रो तिनवटा best, three best Messi, Neymar, Ronaldo मध्ये मेस्सीले मात्रै वर्ल्ड कप जित्यो, नेमार र रोनाल्डो खाली हात जाँदैछन्। यही हो वर्ल्ड कपको ब्युटी चाहिँ, यही हो क्या, किनकि जो डिजर्भिङ छ त्यसले जित्दैन क्या। जो टिममा खेल्छ, जो राम्रो टिम पर्फर्मेन्स हुन्छ, टिमले जसलाई ब्याक गरिरहेको हुन्छ। अब अर्जेन्टिना के हुन्छ, मेस्सी हो, मेस्सी मेस्सी मेस्सी, मेस्सीको लागि खेल्ने हो, मेस्सीको लागि खेल्ने हो, ठिक छ, गर्छ, जित्छ। त्यो जुनुन भएन कि पोर्चुगलमा रोनाल्डोको लागि खेल्नुपर्छ, डिएगो जोटाको लागि खेल्नुपर्छ भन्ने भएन। त्यही हो, अब रोनाल्डो रिटायर भइसकेका छन्, अब हामीले कहिले पनि देख्न पाइन्न यो पोर्चुगलमा नम्बर 7 जर्सीमा रोनाल्डो कहिले देख्न पाइन्न। One of the greatest of all time has been retire from international football. क्लबको लागि खेल्छन् होला अझै एक वर्ष दुई वर्ष, अझै जतिसम्म आफूलाई मन लाग्छ खेल्ने, आफ्नो मर्जी, हामीले केही भन्न मिल्ने होइन। तर पोर्चुगल टिमले यस्तो गर्न नहुने हो कि। रोबर्टो मार्टिनेज कोच, त्यो गान्डु कोचलाई, त्यो गान्डुलाई त जहाँ भेट्यो त्यहीँ लात्तीले हाने हुन्छ त्यसलाई त त्यो जस्तो रिस उठ्दो कोच कोही छैन। के गर्न खोजेको त्यसले, के गेम खेलाएको, के ट्याक्टिक खेलाएको, यस्तो डरपोक कोच कुनै पनि देखेको थिएन। तर हिजो गेममा त्यति 90 मिनटसम्म मान्छेलाई एट्याचमेन्ट फिल भएन कि पोर्चुगलसँग, फाइटै दिएको थिएन, फाइटै दिएको थिएन कि एक थोपो जित्नलाई केही आदि थिँदै थिएन यिनीहरू। 90 मिनटसम्म back pass back pass back pass side pass back pass side pass back pass side pass. रोनाल्डोले touch लिइरहेको थियो, तर टच लिएर रोनाल्डोले आफ्नो बक्सभित्र आउनु पर्थ्यो, आफ्नो बक्सभित्र बल्ल टच पाएको थियो, अपोनेन्ट बक्समा आएर टचै पाउन्न, यस्तो छ हालत। रोनाल्डोलाई एकदमै नराम्रो let down गरेको यो पोर्चुगलको टिमले। यो पोर्चुगल टिम, रोनाल्डोले पोर्चुगल टिमलाई डिजर्भ गर्दैन र पोर्चुगल टिमले पनि रोनाल्डोलाई डिजर्भ गर्दैन। यो पोर्चुगल भिटिनालाई के हुन्छ थाहा भएन, यिनीहरू फरक देखिन्छन्। यो भिटिना, ब्रुनो फर्नान्डेज, यो जाओ नेभेस, यिनीहरू क्लबमा छुट्टै हुन्छन्, यहाँ छुट्टै हुन्छन्। 0.3 को एक्सजी छ पोर्चुगलको। जब 10 सट लियो, 10 पनि कहाँ कहाँबाट लियो, त्यो कता कताबाट आयो थाहा भएन, त बाहिर बाहिर हान्ने, त्यसमध्ये जब 2 अन टार्गेट। किप्परलाई धेरै काम गर्नु पनि परेन, उनीहरू साइमनलाई काम गर्नु पनि परेन, त्यो एउटामा काम गर्नु पऱ्यो त्यति हो। डिएगो कोस्टाले बचाइरह, नुनो मेन्डेसले बचाइरह, डिफेन्सले अलिअलि बचाइरह, मिडफिल्ड त भ्याइयो, विङ कोन्सेकाओ र राफेल लियोले बचाइरहेको थियो। जुन प्लेयर राम्रो खेलिरहेको त्यसलाई खेलाउने होइन। रोनाल्डोलाई सब गर्ने हिम्मत छैन। यदि रोनाल्डो फिट भएन भने ट्याक्टिक्समा सब गर्ने नि, के भयो त? रोनाल्डोले जित्न जरुरी हो नि, वर्ल्ड कप जित्न जरुरी हो। रोनाल्डो चाहिँ खेल्न पर्छ भन्ने जरुरी छैन। यसो 30 मिनट खेल्ने, फ्यान सर्भिसको लागि खेल्ने, 40 मिनट खेल्ने। यदि कुनै गेम 3-0 भइरह, 2-0 भइरह भने त्यस्तोमा खेलाउने फ्यान सर्भिसको लागि, त्यस्तो हो नि। अब मैले भनेर केही होइन, म त एउटा भिडियो बनाएको 10-15 भ्युज आउँछ, मैले भनेर केही हुनेवाला नै होइन। अब तर रोनाल्डोको गल्ती चाहिँ छैन भन्न नि मिल्दैन क्या, रोनाल्डोको नि गल्ती हो। रोनाल्डोले आफूले नि जिम्मेदारी लिनपर्छ कि यदि म फिट भएन भने म निस्किन पर्छ भने। तर रोनाल्डोको लागि गाली गरेर फाइदा छैन क्या, हामीलाई केही भन्न मिल्दैन क्या रोनाल्डोको लागि। यो रोनाल्डो, मेसी, नेमार यिनीहरूलाई केही भन्न मिल्दैन हामीले। तिमी जति सोसल मिडिया मान्छेले हेट गर्छन् नि त्यति रियलमा गर्दैनन् के। सोसल मिडियाको कमेन्ट त जसले जे भनिदिन्छ, एउटाले प्रोभोक हान्छ, अर्कोले रेजबेट गर्छ। रेजबेट गर्न सजिलो छ सोसल मिडिया, रेजबेट जो पनि हुन्छ। तर रियलमा यदि तिमी दुईजना गफ भर गफ गरिरहेको भने त्यहाँ यदि तिमीहरूले फुटबल हेर्छ भने, फुटबल नहेर्ने भए त्यो सर्ट्सबाट हेर्ने भए मात्रै हुन्छ। तर यदि फुटबल राम्रोसँग हेर्छ भने त्यहाँ कहिले डिबेट हुन्न क्या, रोनाल्डो मेस्सी भन्ने डिबेट हुन्न कहिले, किनकि सब आफ्नो ग्रेट हो। अब मलाई नेमार ग्रेट लाग्छ, त्यस्तै हो। नेमार ग्रेट भन्नाले मेरो फेभरेट नेमार हो, तर मलाई मेस्सी ग्रेट लाग्छ, रोनाल्डो ग्रेट लाग्छ। नेमारले धेरै ट्रफी जित्न सकेन, धेरै उ गर्न सकेन, त्यो भन्दा नेमारलाई मैले रुचाउन हुन्न भन्ने चाहिँ होइन नि। नेमारले गर्दा मलाई फुटबल मन पर्न थालेको, मैले नेमारलाई रुचाउँछु। कोहीलाई रोनाल्डोले गर्दा मन लागेको होला, कोहीलाई मेस्सीले गर्दा मन लागेको होला, सबको छुट्टा छुट्टै हुन्छ, सबको छुट्टा छुट्टै हुन्छ, सबको छुट्टैमा राम्रो छन्। तर को राम्रो छैन भन्दा यो रोबर्टो मार्टिनेज गान्डु राम्रो छैन, यो केहीमा राम्रो छैन, सब टिमलाई बिगार्न जान्छ। पोर्चुगल जहाँसम्म नयाँ कोच अपोइन्ट गरिसकेको क्या, तर के फाइदा अब काम छैन। धेरै जसो पोर्चुगल फ्यानहरू आज छुट्नेवाला छन्, किनकि रोनाल्डोले गर्दा मात्रै मान्छेहरू म्याक्सिमम् पोर्चुगल फ्यान भएको थियो, तिनीहरूको अब सब्सक्रिप्सन नै सिद्धिएको छ पोर्चुगलसँग। र पोर्चुगलले let down गर्यो, पोर्चुगलको टिमले let down गर्यो, रोनाल्डोलाई let down गर्यो, डिएगो जोटालाई let down गर्यो, पोर्चुगल फ्यानलाई let down गर्यो, वर्ल्डलाई let down गर्यो, फुटबललाई let down गर्यो। फुटबलको बलात्कार भयो हिजो। मैले भन्छु यो मेरो वर्डमा नजाऊ, तर हिजो चाहिँ फुटबलको बलात्कार भएको one of the boring game, one of the boring के सबसे बोरिङ गेम भन्ने हुन्छ क्या वर्ल्ड कप। बेल्जियम र इजिप्टको गेम पनि यति बोरिङ भएको थिएन आजसम्मको वर्ल्ड कपको। यो आज जति भयो यो जस्तो बोरिङ गेम कुनै थिएन। बोरिङ गेम न केही छ न केही छ। यस्ताले वर्ल्ड कप जित्ने भनेर हामीले सपना देखेको। गाइज, रोनाल्डोलाई पोर्चुगलको टिमले सरी भन्नुपर्छ। सरी भनेर काम चल्दैन कि अब पोर्चुगल, किनकि यसको कम्पेन्सेसन केही पनि छैन कि जुन गरो नि रोनाल्डोमाथि जुन अन्याय गर्यो पोर्चुगलको टिमले, यसको कम्पेन्सेसन केही पनि छैन। अब केही कुराले पनि यसको भरिपूर्ति गर्न सकिन्न। त्यही नि Ronaldo, thank you for your service. मलाई thank you for your service यार, 5वटा च्याम्पियन्स लिग यत्रो फुटबल हेर्नु मलाई प्रोत्साहन दिने, thank you, thank you, thank you. धन्य रोनाल्डो थियो। Bye bye and thank you again यार रोनाल्डो।